स्थानीय यो ऊन नराखिकन, रासायनिक मल नराखिकन अर्ग्यानिक प्रडक्टहरू होइन।
उद्योग मन्त्रीज्यूले चाहिँ आज साना तथा मझौला उद्योग व्यवसायीहरूको चाहिँ स्टलहरूको अध्ययन गरिरहनु भएको छ।
केरा यो हाम्रो लोकल हाम्रो नेपाली यो चाहिँ यो सबै अर्ग्यानिक, अर्ग्यानिक
यहाँ व्यवसायी खुसु किराँतीज्यूको स्टल पनि मन्त्रीज्यूले चाहिँ आज अध्ययन गरिरहनु भएको छ, भ्रमण गरिरहनु भएको छ।
यो चाहिँ के हो मैले पनि कहिले देखाएको छैन, के हो दिदी?
मन्त्रीज्यूले चाहिँ आज चिल्लोको अवलोकन गरिरहनु भएको छ। साना तथा मझौला व्यवसायी महासङ्घको यो स्टल अध्ययनको कार्यक्रम रहेको छ।
बनाउने मेटरमा यो फेल नेपालकै उत्पादन छ, त्यो अघि मैले भनिहालेँ। यो फेल यो भेडाको उनबाट बन्छ। यो चाहिँ अझ स्पेसली युरोपियन कन्ट्रीतिर म्याक्सिमम् यो हाम्रो गइरहेको छ। यसको जुत्ताहरू, टोपीहरू, क्रिसमसमा यसको क्रिसमस क्यापहरू बनाउँछ, म्याक्सिमम् जान्छ यसको चाहिँ। यो चाहिँ गाडीमा सिटहरूमा राख्ने पनि मिल्छ, म्याटहरू राख्न मिल्छ, खानाहरू राख्न पनि मिल्छ। यो पनि उन कपडा नेपाली, हाम्रो नेपाली कटन हो, बुनेको।
यो बुनाई रङ्गाई सबै सिलाइ सबै
ल बताउनुहोस् आफ्नो ह्यान्डमेड बुनेर अनि पछि डाइङ गरेर अनि सिलाउने,
यो ट्रेडिसनल र मोडर्नको फ्युजन भयो हजुर। यो ट्रेडिसनल अलिकति हाम्रो लुक
डिजाइन फ्युजन अनि यो कपडा चाहिँ ट्रेडिसनल भयो।
सबै नेपाली नै हो। नमस्ते हजुर।
100%
100% कटन हो। के अरे लेडिज इन्टरप्रिनियर नि। हस्।
यो चाहिँ यो पनि सबै यो उसमा बुनेको कपडा जुत्ताहरू बिहाहरूमा।
सहयोग तथा प्रविधि खरिद हस्तान्तरण जस्ता कार्यहरू गरिरहेको छ। यसको अलावा लघु घरेलु तथा साना उद्योगहरूबाट उत्पादित वस्तुलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पहुँच दिलाउनको लागि विभिन्न व्यापार मेलामा उद्यमीहरूलाई सहभागी गराई लागत साझेदारीमा सहयोग समेत गर्दै आइरहेको छ। अतः साना तथा मझौला व्यवसायको विकास तथा प्रवर्धनको लागि नीतिगत सुधार, दक्षता अभिवृद्धि, स्वदेशी वस्तुहरूको प्रवर्धन, व्यावसायिक वातावरण निर्माण, बजारीकरण तथा अन्तर्राष्ट्रिय बजारसम्मको पहुँच स्थापना गर्ने विषयमा मन्त्रालय सदैव सकारात्मक रहेको यहाँलाई आश्वस्त पार्न चाहन्छु। अन्तमा यस 5 दिने महिला उद्यमी मेलाले सम्पूर्ण महिला उद्यमीहरूलाई हौसला प्रदान गर्न सकोस्, उत्पादित वस्तुहरूको प्रवर्धन गर्न, व्यावसायिक वातावरण निर्माण गर्न, बजारसम्मको पहुँच स्थापना गर्नमा सहयोगी बनोस् भन्दै यस 5 दिने महिला उद्यमी मेला सफलतापूर्वक सम्पन्न होस् भनी शुभकामना पनि दिन चाहन्छु। र एक दुईवटा कुरा तपाईँहरूले थप पनि के राख्न चाहन्छु भने साथीहरूले चाहिँ राख्नुभयो, मिनु पौडेलजीले राख्नुभयो, अब यो राजनीतिका कुराहरू राख्नुभयो र पहुँचको आधारमा हुने गरेको छ भन्नुभयो। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, म होला यो हुनसक्छ, मानवीय कमी कमजोरी मबाट पनि हुनसक्छ, अरू साथीहरूबाट पनि भएको होला, मन्त्रीज्यूहरूबाट पनि भएको होला, तर तपाईँहरूले जुन उद्यमी हुनुहुन्छ तपाईँहरूलाई सहयोग गर्ने हाम्रो पहिलो कर्तव्य हो। तपाईँहरूको उद्यमले नै यो मुलुक समृद्धितिर जान सक्छ। उद्यमीहरूले हात उठाएर अथवा छाडेर, हात छाडेर काम गर्न छाड्यो भने यो मुलुक कहाँ जान्छ त्यो भन्न सक्दिनँ। त्यसकारण तपाईँहरूको योगदान अमूल्य छ र यो मुलुक समृद्धितिर जान उद्यमी महिला पुरुष सबैको यो मुलुकलाई चाहिने खाँचो छ। त्यस कारणले म भए समय राजनीति म जान्दिनँ। मैले कति कुरो सुरु सुरुमा आएको बेलामा तपाईँहरूसँग ट्रिट गर्दाखेरि केही नथाहा पाएको कुरा गरेँ होला, तर धेरै कुरा मैले पनि अनुभव गरिसकेको छु। आउनुहोला तपाईँहरू र भएसम्मको सहयोग तपाईँहरूले मन्त्रालय गर्न तयार छ, यो सरकार तयार छ। अर्को एकजना साथीले भन्नुभयो नियम कानुनहरूको कुराहरू गर्नुभयो। हेर्नुहोस्, यो मुलुक हामी सबै तपाईँ हामीको हो, हाम्रो हो। तपाईँ हामीबाट निर्वाचित साथीहरू पनि त्यहाँ गएका छन्। अब तिनीबाट भएसम्मको काम भयो होला, तर यो म पनि मैले पनि अनुभव के गरेको छु भने यो किसिमले हामीले यो अहिलेको नियम कानुन एकअर्कासँग बाझिएकाहरू, तपाईँहरू उद्यमीहरू कम्पनीहरू दर्ता गर्न जाँदा, उद्यमहरू दर्ता गर्न जाँदाखेरि पाएको दुःख पीडा मैले पनि देखेको छु।
जबसम्म यो दुःख पीडा हटाउन सक्दैनौँ हामी अगाडि बढ्न सक्दैनौँ, यो मुलुक अगाडि बढ्न सक्दैन। के गर्ने यो देश तपाईँ हाम्रो सङ्घर्ष गरेर तपाईँहरूले पनि छाड्नुहुन्न, सङ्घर्ष गर्नै पर्छ। अब यो मुलुकभन्दा बाहिर हामी जान सक्ने अवस्था छैन। यही मुलुकमा बसेर उद्यम गरेर यो मुलुकलाई पनि प्रगतितिर, यो समृद्धितिर लानु छ। र तपाईँहरूले सङ्घर्षबाटै नियम कानुन, विभिन्न ऐन नियमावलीहरू चेन्ज गर्ने तपाईँहरूबाटै पहलबाटै हुनसक्छ। त्यसकारण आउनुहोस्। मैले त भनेको छु, अब प्रधानमन्त्रीजी पनि यसमा तयार हुनुहुन्छ, यो गठबन्धनको सरकार पनि तयार छ। यो अहिलेको जुन यो परम्परागत शैली जो छ मुलुकलाई समृद्धितिर लाने, त्यसबाट हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले यसलाई नयाँ योजनाका साथ, नयाँ विचारका साथ अगाडि बढाउनुपर्छ भन्ने नेपाल सरकारले सोच राखेको छ। आगामी दिनमा त्यसको चाहिँ तपाईँहरूले झल्को चाहिँ देख्नुहुनेछ भन्ने विश्वास दिलाउँदै अहिलेको हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण नेपाली नारीहरूका साथै नेपाली महिला उद्यमीहरूको उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछु। धन्यवाद। जय नेपाल।